नमस्ते नमस्कार सबैजनालाई welcome छ भ्लगमा। मेरा आदरणीय आमा बुवा लगायत दाजुभाइ तथा दिदीबहिनीहरू, आज बाउ खुवाउने औँसीको सबैजनालाई धेरैभन्दा धेरै धेरै शुभकामना छ। दिदीबहिनीहरू दाजुभाइहरू सबैजनालाई शुभकामना। अनि मेरा देश विदेशबाट हेरिराख्नुहुने आमा बुवाहरू हजुरहरूलाई नमस्कार है। सबैजना दिदीबहिनी दाजुभाइ, मेरो दादा आमा बाउ हुनुहुन्न, अनि सबैजनालाई एकदम यो भ्लग मार्फतबाट चाहिँ हजुरहरूलाई सेयर गरेको। ल मेरो आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई शुभकामना। बुवा खुवाउने औँसी आज चाहिँ ठ्याक्क होइन, सबैजना राम्रोसँग बुवा खुवाउनु होला। अनि आजको भ्लगलाई सबैले माया गर्नु होला, सपोर्ट गर्नु होला भन्न चाहन्छु। अनि नेपालबाट पनि हेरिराख्नु भएको छ भने, कहाँ कहाँबाट हेरिराख्नु भएको छ सबैलाई फेरि पनि नमस्ते नमस्कार। हजुरहरू सबैजनाले हेर्न सक्नुहुनेछ है, बिरालोको बच्चा यत्रो यत्रो भयो। यसको आमा चाहिँ कता गयो गयो यार? ए छौरी रहेछ यार, छौरी रहेछ, यत्रो भयो, छौरी हो यो, छौरी कि छौरी होइन,
थाहा हुँदैन कि अहिले भोलि पर्सि थाहा हुन्छ होला।
यो जेठा कि माइलो रहेछ,
भात खाएर थाहा हुन्छ।
पिचुङ छ त यार। ल आमा चाहिँ कता गयो गयो? थुइया सरी सरी सरी, आमा चाहिँ खोजेर हिँडिरहेको छ यार। सूर्य कता गयो त आमा चाहिँ,
बाहिरतिर गयो।
कता गयो गयो है।
बुवा।
मायाले सम्झी सम्झी हेर्छ नक्कले। सबैले माया गर्नु होला, सपोर्ट गर्नु होला। हजुरहरू सबैजना मेरा भगवान् हो, तपाईँहरू सबैजनाले माया गर्नु होला, सपोर्ट गर्नु भएको छ, माया गर्नु भएको छ, धेरै खुसी लाग्छ मेरो दाजुभाइ दिदीबहिनीहरू। अनि हजुरहरू मेरो फेसबुकमा पनि तपाईँहरू साथी बन्न सक्नुहुनेछ। मनिष लामा 30,000 फलोवर्स छ मेरो चाहिँ फेसबुकमा। हजुरहरूले चाहिँ यसो फेसबुकतिर पनि साथी बनाउनु होला। अनि टिकटकमा पनि मनिष लामा 110 मेरो टिकटक, सबै टिकटक है, हजुरहरूले हेर्न सक्नुहुनेछ। अनि मेरो पेज आइडीहरू पनि, फेक आइडीहरू पनि टन्न छ है, टिकटक होइन यो फेसबुकको चाहिँ धेरै छ। दाजुभाइ दिदीबहिनीहरू ख्याल गर्नुहोला। मेरो चाहिँ मनिष लामा लेदरको ज्याकेट लगाएर बसेको छु। फेसबुकमा साथी बनाउनु इच्छुक हुनुहुन्छ भने 30,000 फलोवर्स छ, लेदरको ज्याकेट लगाएर यस्तो यसरी बसिरहेको छ। अनि पेज आइडीहरू टन्न छ दाजुभाइ दिदीबहिनीहरू, कति धेरै धेरै फलोवर भएकोहरू आइडीहरू छ। मेरो टिकटक भिडियोहरू सबै डाउनलोड गरेर हालिरहेको हुन्छ मान्छेहरूले होइन, धेरै छ, धेरै राम्रो एकदम। त्यस्तै त हो नि होइन, त्यही हो। सबैको माया सपोर्ट पाएपछि अब सबैले माया गर्नुभएको छ, अब त्यही त हो नि। अब मान्छेहरूले पेज आइडीहरू टन्नै बनाउन खोजिरहेको छ। ल सबैजना मेरा सबैजना दिदीबहिनी दाजुभाइहरू, आजको भिडियो के कस्तो लाग्छ हेर्दै गर्नु होला। म पनि बजारबाट भर्खर आएको, बजारबाट चाहिँ भाइले के सामान ल्याएछ तपाईँहरूले सबैजनाले हेर्नु नभुल्नु होला है। ल दाजुभाइ दिदीबहिनीहरू जय होस्, हेर्दै गर्नु होला। म्याउसे बच्चा छोडेर कता गएको? हँ, बच्चा छोडेर कता गएको? बच्चा त पुरै पुरै अँगालो मारी बसिरहेको छ कि पुरै। कहाँ हामीलाई बोलाउने, अरूलाई हुने रेणु रेणु गरी बसेको छ, कहाँ याङ भइए भन्छ अरूले बोलाउँछ। बासी भात खा। यो चाहिँ सक्षम आमापति गएछ यार, के गर्नु के ल्याउनु यसलाई? भातहरू यसरी हालिरहेको हुन्छ है, भातहरू
दुध र भात दिएको मैले
दुध र भात, दुध लिएर आएको हो नि है।
धेर नखाएको।
ल मजा, म चाहिँ आज बजारबाट आएर हिजो अब दिनै पछि भ्लगहरू हाल्नु पाउँदैन, टक्क अब टाइम मिलाएर भ्लग हाल्दा पनि डाटाबाट हाल्नुपर्छ, धेरै गाह्रो हुन्छ दाजुभाइ दिदीबहिनीहरू है। त्यही हो मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनाले हेरिदिनु होला, माया गर्नु होला, सपोर्ट गर्नु होला। सपोर्ट गर्नु भएको छ सबैजनालाई धेरै धन्यवाद। यिनीहरूको दुध त बाफरे बा यस्तो पो आउँदो रहेछ, दुध खाइरहेछ पुरै, हेर्नु न दुध खाइरहेछ। ल सबैले हेर्दै गर्नु होला। हेर्न सक्नुहुनेछ पाका पोको ल्याउँछ नि, यस्तो छ है। यो चाहिँ अब दसैँको लुगाहरू बच्चाहरूको लागि, अनि बच्चाहरूको लागि चाहिँ दसैँको चप्पलहरू यस्तो छ।
दसैँको चप्पलहरू नानीहरूको लागि महँगो छ त हो। पहिला पहिला यस्तो खालको चप्पल त हामीले लाउनु पाएको भए कति राम्रो हुन्थ्यो। छोरीहरू कता जानुभयो त?
चप्पल आमा।
चप्पल देखेन भन्छ क्यामेराम्यानले त यार, यी चप्पल नानीहरूको लागि चप्पल। ल गाडी पनि ल्याएको छ, ल गाडी। आज चाहिँ भ्लगमा त देखाएको नानीहरूलाई, भोलि त कहाँ देखाउनु र, लुकाएर राखेको थिएँ है, लुकाएर राखेको थिएँ रे। यस्तो यस्तो महँगो महँगो सामानहरू ल्याएर दिनुपर्छ अहिलेको नानी बाबुहरूलाई अब हो त। ल छोरीहरू आउनु, प्लेन
चप्पल
मन पऱ्यो कि परेन?
पर्यो।
मन पर्यो नानी बानी लुकुमारी। यो चाहिँ तपाईँको चाहिँ यो चाहिँ 16 करोड, यो गाडीले 16 करोड पऱ्यो तपाईँको। अनि तपाईँ कान्छीले यो चाहिँ 18 करोडको है, 18 करोडको। अब के गर्नु बा, आनामाना पैसा पनि लेङ्सी गरेर रहेछ, आनामाना पैसा पनि उफ्रिया छ। कहाँ थाप्या त छोरी, कहाँ यार मान्छेले। नमस्ते गर्नु पर्दैन अङ्कल आन्टीहरूलाई, नमस्ते नमस्कार। हात जोड्न आशा, हात जोड्न, नमस्ते गर्नु।
अङ्कल आन्टीहरू सबैजना नमस्ते।
कतिको खुसी छ आज? धेरैकोमा? ल ठिक छ। अनि आशालाई कतिको खुसी छ? नबोल्दा रहेछ, नबोल्दा रहेछ। ल ठिक छ। दसैँको सपिङ छोरी कान्छीलाई अलि म भोलि ल्याउँछु ल तपाईँलाई। ल छोरीको दसैँको सपिङ। उठ्नु त छोरी। मन पर्यो आनी बानी। यस्तो लुगा लाउनु पाए त हामीले त पहिला पहिला च्यातेको कटो लाउँथ्यो, अनि ढ्यार्र फरक भएर हिँड्थ्यो कि हाम्रो त दुईपट्टि फाक्लाङ फुल्थ्यो। तपाईँहरूलाई यस्तो यस्तो लुगाहरू ल्याउनु परेको छ बाबालाई। मन पऱ्यो कि परेन? ल आशा छोरीलाई म भोलि ल्याउँछु ल। अलि अलि आज पैसा सासुट्ट भएपछि कान्छालाई भाइलाई ल्याएछ लुगाहरू, भाइलाई चाहिँ ल्याएछ, ट्यापेलाई ल्याएछ मैले कट उयोहरू। ल ट्यापे अरे फेरि कान्छालाई, सानो छोरालाई जिस्केर भनेको। राम्रो छ। ल हेर्दै गर्नु होला।
नमस्ते सम्पूर्णलाई, धेरै धेरै धन्यवाद हजुरहरूलाई सम्पूर्णलाई है।
आज चाहिँ
छोरोलाई नामा ल्याउनु भएछ बाबाले।
यता दाँतो बाँध्नुको बेलामा लाउनु कान्छ नरिसाउनु न यार, तपाईँले
अलिक सन्चो छैन नानी, त्यही भएर न्यान गरिरहेछ।
सन्चो छैन अलिकता मेरो छोरोलाई। बाबाले टोपी लाउनु टोलो, टोपी लाउनु मेरो मुकुन्टो, मेरो मुटु टोपी लाउनु हो,
टोपी लाउनु है छोरो, टोपी लाउनु है।
टोपी नलिचा है बाबा। भोलिपर्सि नमस्कार गर्नुपर्छ भ्लगमा है, नमस्कार।
जिउ नै सन्चो छैन,
सन्चो छैन नि मेरो फुच्चे त, फुच्चेलाई त बिचरा मेरो छोरोलाई त जोडाएर। मेरो ह्यान्डसम छोरोलाई यहाँ लुगाहरू यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। अब भोलि चाहिँ ठ्याक्कै कान्छी छोरीलाई ल्याउनुपर्छ। आज चाहिँ अलिकता नपुगेर खर्च पर्च अलि नभएर भोलि पर्सितिर जानुपर्छ।
त्यसलाई फेरि छुट्टै।
कस्तै देखेछ मेरो छोरो?
होइन,
बोय के भने यार, के लेखायो? बाबा बोय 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 दिएको, बोय दिएको मेरो सानो। यो लगायो भने त मेरो सानो दसैँमा त हिलो हुन्छ नि, दसैँमा त
हात उता राख्न।
मेरो छोरो त बा ह्यान्डसमको भन्टारै हुन्छ नि।
अहिले त अलिक ठिक हुँदैन है, यो अलिक ठुलो हुने रहेछ।
ठुलो हुने रहेछ,
अर्को 2 महिनासम्म ठिक
कान्ति दिदी जस्तै।
यसको सुरुवाल यो कति लामो, कत्रो सुरुवाल लगाएको बानी यसको त।
बढ्ने मान्छेले भइहाल्छ नि यत्रो।
यो चाहिँ ठिक हुन्छ अहिले नै।
यो गाडीहरू तपाईँहरूको गाडीहरू चाहिँ उता लगेर खेलाइ भए हुन्थ्यो। ल खेल्नु, त्यो पूजा गर्नु राखेको, ल उता गएर खेल्नु।
के भन्नु,
यस्तै छन् गाडीहरू। आमामा, यो चप्पलहरू चाहिँ भोलिपल्ट दसैँ छेउतिर लाउनुपर्छ ल छोरी। अहिले नल धुसधुस पारिदिन्छु नि तपाईँहरूले
स्कुल जाँदा
स्कुल जाँदा। काकी छोरीलाई यो अहिले त छ नि त, यहाँ हेर्नु ल,
उसको त हुनु पऱ्यो नि।
ल आउने यतै
ए तल छ भने जस्तो नि।
उता लानु ल, लानु न। हिरो बनाएको छ आज है। आमामा ल छोरी,
होइन,
यहाँ पिजै पिज निकालेको छोराले, दबाई खुवाएको त्यही भएर।
दबाई खाएको भर्खर अनि
मेरो बाबु
मुख तितो भइरह होला
के भन्नु, यस्तै छ बालबच्चाहरूलाई त अलिकति गाह्रै छ दाजुभाइ दिदीबहिनीहरू। सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद है। आज यसो दसैँको सपिङ हामीले त गर्नु पाएको छैन, बुढी र मैले त
अहिले।
यसो बुढी र मैले त गर्नु पाएको छैन। मेरो त छँदैछ लुगाहरू, अब पोहोरकै लुगा डङ्गुर छँदैछ। अब झालक झिलिक दसैँ तिहार भनेको नै बालबच्चाको लागि त हो नि अब होइन दाजुभाइ दिदीबहिनीहरू। अनि आज चाहिँ फेरि बाउ खुवाउने औँसी रहेछ। मैले अघि नतिर पनि भनेको छु है। सबैजनालाई शुभकामना, राम्रोसँग मनाउनु होला, एकदम बाउलाई मजाले खुवाउनु होला। छोरीहरूले कहिले खुवाउने हो बाबालाई? ओह रिस आयो है, रिस आएको नो रिस आइसक्यो नि त। नो प्लिज एकचोटि एकचोटि स्माइल स्माइल छोरो स्माइल स्माइल बाबा बाबु बाबु
आए निन्द्रा लागेको छ कि यसलाई,
स्माइल स्माइल बाबु। कति बिहान त कति हाँस्छ नि मेरो छोरो। ल दाजुभाइ दिदीबहिनीहरू, यति नै आजको भ्लग। के कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला दिदीबहिनी दाजुभाइ। दसैँ तिहार आउनु थालेको छ हजुरहरू है। रुगा मार्गीहरू के के अब चलिरहन्छ नि त, यसो औषधि खानु होला। रुगा अलि हाँच्यो हाँच्यो आउने बित्तिकै अब स्वास्थ्य चौकी हस्पिटलतिर जानु होला है दाजुभाइ दिदीबहिनी। हिजो आज चाहिँ दसैँ अब यो चाडपर्व आउने क्रममा चाहिँ अब नानी बाबुहरूलाई चाहिँ अब रुगा मार्गीबाट चाहिँ धेरै गाह्रो छ। नानी सानो सानो बालबच्चालाई भन्दा पनि हामी ठुल्ठुलोलाई पनि एकदम गाह्रो छ। त्यही भएर हजुरहरू सबैजना आफ्नो ख्याल गर्नु होला, तातो पानी खानु होला होइन। एकदम डेन्जर छ हिजो आज अलि भाइरस टाइपको ज्वरोहरू छ। हामी पनि अब नानी हामी सबै बिरामी भएर, म पनि बिरामी भयो। अब म त अब मैले त ठेक्न सक्छ, उहाँहरूको त इन्जिन अलि इन्जिन छैन नि त मेरो जस्तो। कति औषधि खाँदै हिँडिरहेको छु कि म त पुरै। अनि सबै बिरामी, नानी बाबु नानीहरू छोरीहरू सबै बिरामी छ। अब चाहिँ निको बिरामी भन्दा अब चाहिँ कम रे निको भयो भन्दा पनि हुन्छ है।
घाँटी दुखिरहेको छ मेरो त।
ल ल दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई जय होस्। ल ल हेर्दै गर्नु होला, के कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला है। अब क्यामेरा फेर्नु त यतै आउनुपर्छ नि फेरि म त यार।